दाङमा बन्चरो प्रहार गरी दुई महिलाको हत्या। दर्शकवृन्द, घोराई उपमहानगरपालिका 10 पैलपारमा शनिबार अपराह्न एक अटो चालकले बन्चरो प्रहार गरी दुई महिलाको हत्या गरेका छन्। अटो चालक रोल्पा थबाङ घर भई हाल घोराई 17 चौघेरा बस्ने 58 वर्षीय टेकबहादुर घरती बन्चरो प्रहार गरी सुर्खेत घर भई हाल घोराई 10 पैलपारमा बस्ने 44 वर्षीय सङ्गीता सुनार र रुकुम घर भई पैलपारमा बस्ने 50 वर्षीय जुपली बुढाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी रामबहादुर केसीले बताएका छन्। घरतीले सधैँ जसो दुई महिला अटोमा बजारबाट घर छोड्ने गरेको र शनिबार पनि घर छोडेको केही बेरमा विवाद भएपछि बन्चरो प्रहार गरी घरमै हत्या गरेको केसीले बताएका छन्। हत्यापछि घरती अटो छोडेर भागेका थिए। उनलाई पक्राउ गरी घटनाका बारेमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। केसीका अनुसार घरतीको प्रारम्भिक बयान दुई महिलाको लामो समयदेखि अटोमा चढेर पैसा नदिएपछि आक्रोश भएर हत्या गरेको बताएका छन्।